तपाईँले कुनै एउटा आफ्नो एप्लिकेसन अथवा प्रोजेक्टलाई चाहिँ डिस्ट्रिब्युट गर्न छ भने, सेयर गर्न छ भने तपाईँले त्यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो पुरै इन्टायर कोड बेसलाई चाहिँ एउटा बाइनेरी एक्जिक्युटेबल फाइलमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ है। यो बाइनेरी एक्जिक्युटेबल फाइललाई चाहिँ हामीले चाहिँ सामान्यतया चाहिँ सिङ्गल एक्जिक्युटेबल एप्लिकेसन भनेर भन्छौँ, जुन चाहिँ पहिलेसँग चाहिँ त्यो बनाएर चाहिँ सिप गर्न सक्नुभयो र युजरले त्यसलाई मजाले डाउनलोड गरेर एकछिनमै रन गर्न सक्छ र त्यसको लागि डिपेन्डेन्सी केही पनि चाहिँदैन है। अब हामी त जाभास्क्रिप्ट डेभलपर हो। जाभास्क्रिप्टमा चाहिँ अब तपाईँले नोड जेएस होस्, बन जेएस होस्, डिनो जेएस होस्, तिनटैमा मजाले आफ्नो ब्याकएन्ड प्रोजेक्टको चाहिँ एउटा सिङ्गल एक्जिक्युटेबल फाइल बनाएर चाहिँ काम गर्न मिल्छ है त। जस्तै मैले यहाँ चाहिँ बन जेएसको एउटा इनिसियल डम्मी प्रोजेक्ट बनाएको छु होइन। सो यसमा चाहिँ मेरो index.ts file छ र मेरो यो सोर्स कोड चाहिँ यो छ होइन मेरो एप्लिकेसनमा। अब मैले यसलाई चाहिँ के गर्न सक्छु भन्दाखेरि एउटा सिङ्गल एक्जिक्युटेबल फाइल बनाउन सक्छु। सो त्यसको लागि चाहिँ अब तपाईँले कमान्डमा गएर चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि, सो कमान्डमा गएर चाहिँ बन लेख्न सक्नुहुन्छ, बिल्ड गर्न सक्नुभयो र तपाईँको मेन एन्ट्री फाइल कुन हो तपाईँको प्रोजेक्टको त्यो दिन पऱ्यो होइन। र त्यसपछि कम्पाइल भनेर फ्ल्याग दिन पऱ्यो र यसको चाहिँ आउटपुट फाइल कता राख्ने हो। सो मैले चाहिँ यहीँ राख्ने हो, यसको नाम चाहिँ फाइल हुन्छ भनेर चाहिँ मैले राखेँ है। सो यो गर्ने बित्तिकै अब मेरो यो प्रोजेक्टको चाहिँ एउटा यो डट फाइल भन्ने एउटा एक्जिक्युटेबल फाइल बन्यो। मेरो यहाँ चाहिँ डट फाइल भन्ने आइसकेको छ, तर खोलेर हेर्नुभयो भने यो केही पनि बुझिन्न किनकि यो त बाइनेरी फाइल हो। सो यसलाई तपाईँले रन गर्नको लागि चाहिँ त तपाईँको भर्खर बनेको फाइल चाहिँ डट फाइल हो। सो यसरी चाहिँ गर्नुभयो भने तपाईँको यो कोड चाहिँ एक्जिक्युट हुन्छ है। त्यसै गरेर तपाईँले बन जेएसको डकुमेन्टेसनमा गएर पनि हेर्न सक्नुहुन्छ। अब अरू अरू प्लेटफर्मको लागि पनि तपाईँले प्लेटफर्म स्पेसिफिक बिल्ड गर्न सक्नुहुन्छ है। सो त्यसको लागि तपाईँले यहाँ चाहिँ टार्गेट सेट गर्न पऱ्यो, अब कुन चाहिँ अपरेटिङ सिस्टमको लागि भनेर त्यो बिल्ड गर्ने बेलामा टार्गेट सेट गर्नुभयो भने सो त्यही अपरेटिङ सिस्टमको लागि यो चाहिँ बन्ने भयो है।